नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी काठमाडौँको युएन पार्कमा छौँ। यहाँ हाम्रो बिचमा गुरुआमा सारा देवकोटा हुनुहुन्छ, साथसाथै प्रोफेट ई मसिहजी हुनुहुन्छ र प्रोफेटजीले आज हाम्रो गुरुआमाको जीवन गवाही लिँदै हुनुहुन्छ। हजुरहरू दुईजनालाई जय मसीह।
जय मसीह।
जय मसीह, धन्यवाद छ। अनि आज तपाईँसँग केही कुराहरू गर्ने कोसिस गरेँ। विशेष गरी ख्रीष्ट येशूलाई चिन्नु भएको त्यो अवस्थालाई दुई शब्दमा सम्झिँदा कस्तो अवस्थामा तपाईँले प्रभुलाई पाउनुभयो? तपाईँ दुखित अवस्था हुनुहुन्थ्यो कि अब चिन्तित?
म अलि बिरामी बिरामी नै थिएँ होइन। अनि त्यसपछि अब कहिलेकाहीँ यस्तो टाउको दुख्ने बढी हुन्थ्यो।
हजुर हजुर
अनि त्यही बेलामा एकजना मेरो मितिनीलाई मैले एकदम घृणा गर्थेँ कि हामी बाहुन परिवारको, अनि एकदमै घृणा गर्थेँ।
हजुर। भनेपछि त्यहाँनिर बाहुन परिवार बिचमा त्यहाँ जातीय विभेद त हुँदो रहेछ, तर पनि भए पनि त्यो मितिनी लाउने संस्कारले गर्दा तपाईँले प्रभु पाउनुभयो।
हजुर। अनि मित आमाले लगाइदिनु भएको छ, सानोमा बिरामी भइरही हो भनेर मित बोलिदिनु भएको रहेछ पुर्कोटीसँग। हुन्छ। अनि पुर्कोटीसँग मित बोल्नु भएको रहेछ होइन। अनि त्यसपछि उहाँले चाहिँ अब मलाई यस्तो भइरहन्छ, एकजना हेराउन गयौँ हामी धेरै टाढा, अनि 35 दिनसम्म हामी होइन 29 19 दिन, 29 होइन 19 दिनसम्म हामी त हेराउने कहाँ बस्यौँ।
हजुर हजुर हजुर।
अनि 35,000 जति हाम्रो खर्च भयो होला, बोकाएर लानु भएको थियो।
आहा, त्यो बेलामा 35,000 खर्च भयो कि,
हजुर हजुर। अनि त्यसपछि उहाँले भएन।
तर तपाईँको बिमारी निको भएन।
अनि बाटोमा आएपछि त्यो सातो बाटो भन्ने ठाउँ थियो।
हजुर
अनि त्यहाँनिर आएपछि एकजना मेरो बुढोले चिन्नु भएको रहेछ।
हजुर
अनि त्यो होटेलमा तिनीहरूलाई मलाई बोकाउने ती मानिसहरूलाई खुवाउनको लागि राख्नुभयो।
हजुर।
अब 25 दिनको दिनमा मर्छस् भनेको थियो नि त त्यो हेराउनेले।
आहा, 25 दिनमा मर्छ भनेर भविष्यका बानी गरेको, तर परमप्रभुले बचाइराख्नु भएको रहेछ।
हजुर हजुर, हो हो। अनि 25 दिनमा मर्छ लैजा तेरो बिरामी भन्यो। अनि त्यसपछि ओहो साइली साइली भन्थ्यो कि मलाई गाउँमा, साइली त साह्रै दुब्लाएछ साइला, अब तपाईँले त्यो हाम्रो सासु लठामा लैजानु के भन्छ त्यसलाई होइन, चर्च लैजानु चर्च भन्यो होइन।
हजुर हजुर। ए, चर्च भन्ने शब्द तपाईँले थाहा पाउनुभयो कहिले चाहिँ?
बल्ल थाहा पाएँ म चाहिँ बेहोसमा कहिलेकाहीँ होस आउँथ्यो कि।
हजुर हजुर
अनि त्यो भनेको चाहिँ होस आयो क्या मलाई, मेरो कानमा बज्रियो क्या एकदमै राम्रो आवाज जस्तो सुने।
हजुर हजुर।
ओहो चर्च भन्ने ठाउँ चाहिँ को जान्छ त, कसले लैदिन्छ त, कुन मन्दिर होला त भनी मेरो मनमा खुल्चेली खुल्चेली, मेरो बाबुहरू सानो सानो थियो नि त।
अह, भने चर्च पनि एउटा मन्दिर होला, त्यहाँ मूर्ति होला भन्ने तपाईँको कल्पना थियो, तर त्यस्तो रहन्छ होइन?
हजुर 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 हो, त्यो सानो सानो बाबुहरू थियो।
ए हजुर।
अनि मैले चाहिँ ती बाबुहरूको मायाले पनि म बच्न चाहन्थेँ कि अब मलाई त मर्न मन
तपाईँ बित्नुभयो भने त्यो छोरा नातिको चाहिँ बिजोग हुन्छ, त्यो कारण तपाईँ बाँच्नै पर्छ भन्ने आधार हृदयमा भयो तपाईँको।
हजुर हो हो। अनि त्यस्तो थियो। अनि त्यसपछि मैले चाहिँ उहाँलाई के भने भने लैदिनु न मलाई त्यो चर्चमा भनेको भने गरेँ जति बेला पनि तेरो मितिनी जान्छ भन्नुभयो।
हजुर।
मितिनीलाई बोलाइदिनु भयो। अनि मितिनीको आमा छोराहरू आएर अनि बाइबल दिनुभयो, अलग्गै राखिदिनु भयो। अनि त्यसपछि मैले बाइबल पढेँ। अनि बाइबल पढ्नुहुन्छ तपाईँ, पढ्नुहुन्छ मितिनी, यहीँबाट जान्नुहुन्छ भन्नुभयो है। म त मान्छेलाई त कालो देख्ने मान्छेले यस्तो मसिनो मसिनो कसरी पढ्छु र भने के। अनि तैपनि परमेश्वरको योजना रहेछ होइन, मलाई मेरो जीवनमा थाहा थिएन। अनि त्यसपछि मैले त्यो बाइबल पढ्न सकेँ। बेलुका 9 बजे टुकी बत्ती थियो हाम्रो घरमा, टुकी बालेर पढेँ होइन।
हजुर।
अनि त्यसपछि त्यो टुकी बालेर पढ्दा पढ्दै त अनि मलाई त के भन्नु भने त्यहाँनिर दुईवटा शब्दहरू तीन शब्दहरूले मलाई छोयो।
दुई तिन शब्दले बाइबल भरिमै दुई तिन शब्दले तपाईँले छोयो भनेपछि त्यो कुरो चाहिँ के रहेछ त?
त्यो कुरा चाहिँ के थियो भने अब एउटा प्रेमीले प्रेमीलाई त्याग्छ, अनि त्यसपछि म तँलाई धेरै प्रेम गरिरहन्छु भन्नुभयो होइन। त्यसमा चाहिँ त्यस्तो रहेछ होइन।
ए, एउटा प्रेमीले प्रेमीलाई त्याग्न सक्छ, तर म त्याग्ने छैन, म धेरै प्रेम गर्नेछु, प्रभुले त्यो भन्नुभएको रहेछ।
तर म तँलाई त्याग छैन हो। हजुर हो। अनि त्यसपछि एउटा आमाले एउटा बच्चालाई त्यागेर हिँड्छ, तर म तिमीलाई त्याग्ने छैन भन्ने बच्चाले मलाई छोयो।
अनि दोस्रो?
अनि ओहो त्यहाँनिर त्यस्तो वचन रहेछ, अब म त्यो परमेश्वर चाहिँ पक्का हुनुहुँदो रहेछ। ल म यो किताबमा यसरी नै मैले जानेको थिइनँ, यो किताबमा जे छ म त्यसैलाई पुज्छु भने मात्रै भने थिएँ। म त उहाँ उहाँ दाएको छोडेर रुन थालेँ। भोलिपल्ट त मेरो मृत्यु हुन्छ भने रहेछ, मलाई पनि थाहा छैन होइन। 25 दिन भइसकेको रहेछ, बितिसकेको रहेछ होइन। उहाँ उहाँ रोएँ। अनि त्यो त पहिला त कुलदेउतालाई मैले इन्कार गरेँ क्या। त्यो कुलाइनले मैले बाबुको बुट बढाइदिएँ, त्यसले मलाई के गर्यो, अनि त्यसपछि गोर्खाकालीले मलाई के गर्यो, मनकाउनाले मलाई के गर्यो भन्दै रुँदै गर्नु थालेँ। त्यो किताब नपढ भनेको पागलनी भई भन्नुभयो है मेरो श्रीमानले चाहिँ। अब पागलनी भए अब भोलि मरिहाल्छ पागलनी, कसले के के भनेको रहेछ होइन उहाँलाई मर्ने बेलामा अब ऊ पागल भएर मर्छ पनि भनेको रहेछ क्या, हेराउनेहरूले त्यस्तो पनि भन्दो रहेछ होइन।
हजुर
अनि तर मैले चाहिँ त्यस्तो थाहा थिएन। अनि त्यसपछि भन्दा भन्दै त म निदाएँ। हेर्नुहोस् है, निदाएपछि मैले त्यहाँबाट दर्शन देखेको त्यहीबाट हो। के देखेँ भने यस्तो दोबाटो देखेँ। दोबाटोमा दुईवटा रुखहरू थियो, एउटा ठुलो रुख यता आँपको थियो, यता पिपलको रुख थियो।
हजुर।
दुइटै फलहरू देखेँ। आहा, त्यो फल भन्ने बित्तिकै मेरो यहाँबाट चाहिँ कालो कुकुर भक्क हाम फालेर पश्चिम गयो, फेरि यहाँबाट चाहिँ बिरालो हाम फालेर दक्षिण गयो, फेरि बाघ हाम फाल्यो एकछिनपछि रायोपाटे बाघ है। त्यतिले मलाई यहाँ सताएको रहेछ, मेरो जीवनमा खाएको रहेछ होइन।
हजुर।
तिनीहरू चाहिँ यसरी नै दक्षिण गयो। अनि मैले चाहिँ यो अम्लो देखाएर कोही पनि छैन, कोही पनि छैन, तर एक्लै छु। अनि तेरो घर त माथि डाँडा छ भने, पूर्वतिर डाँडा छ भने कसले कसले होइन, यो अम्लो देखाएर त्यो बाघले त्यो बिरालो खान्छ है भन्ने बित्तिकै अनि तेरो घर डाँडामा छ भने, अनि त्यसै चट्टानै पछाडि फर्केर हेर्छु त, पूर्वतिर फर्केर हेर्छु त चट्टानै चट्टान लगाएको सिँढी रहेछ होइन। त्यो सिँढी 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 जाँदै थिएँ, म बिउजेँ।
हजुर।
अनि त्यहाँबाट मलाई 3 हप्तासम्म त्यो मितिनीलाई लौ न मलाई तपाईँको त्यो मन्दिर लैदिनु न, के भन्छ त्यो मन्दिरलाई भनेर सोध्न गएँ होइन। म त निको भइसकेँ। उहाँले चाहिँ गाई गोरु कराएको देख्नुभएछ, म मर्या देख्नुभएछ गाईको थला गएर होइन। मैले चाहिँ त्यस्तो दर्शन देखेको क्या त्यही एकै रात क्या, श्रीमान श्रीमतीले नै। अनि त्यसपछि मितिनले चाहिँ मेरो आज मकै छर्नु छ, मेरो के छ, लाइदिनु भएन। त्यहाँ 3 हप्ता बितेपछि 4 हप्तामा फेरि मैले अर्को दर्शन देखेँ। कस्तो देखेँ भनेदेखि जा महामन्दिर नजिकै छ, आफै जा भन्नुभयो। अनि मैले चाहिँ ठुलो स्वरले बोल्नु भएको छ, को होला, कति घन्टा लाग्छ भनेर नम्र भएर सोधेँ उहाँलाई होइन। अनि उहाँले चाहिँ 15 मिनट लाग्छ भन्नुभयो। अनि म 15 मिनटसम्म जहाँ लाग्छ भने म कोसँग जाने, के गर्ने, अब एक्लै छोड्नुहुन्न जेठमा है, जेठ लाग्न लागिसक्यो, जेठ वैशाखको अन्तिमतिर छ होइन, अन्तिम हप्तामा हो।
हजुर।
अनि अन्तिम हप्तामा हो ल वैशाखको। त्यत्रो दिनसम्म म खोज्या खोजै छु, कहाँ छ परमेश्वर है, खोज्या खोजै छु, भेट्टा छैन है। अनि त्यसो अन्तिम हप्ता त्यस्तो भयो। अनि म खोज्दै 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 15 मिनट लागेन, 3 घन्टा खोजेँ। त्यहाँबाट हाम्रो त्यो न्युटेल डाँडोबाट कमसेकम उहाँ धेरै टाढा थियो कि, के भन्छ त्यसलाई, बाह्रपिर्केबाट अनि त्यो पोखरी भन्छ होइन, त्यो के के भन्छ होइन, उता ठाटी पोखरीसम्म पुगेँ।
हजुर।
त्यहाँ एउटा फोन थियो, अनि माइजूले जाऊँ भन्नुभयो, अनि माइजूले भाइलाई फोन गर्नुभयो, फर्केर आयौँ। त्यही परमेश्वरले भनेको 15 मिनटको दुरीमा हो भने हो, होइन भने होइन रहेछ होइन। वचनमा अहिले बुझ्दाखेरि चाहिँ 15 मिनटकै दुरीमा त्यहाँ माइजू चुरा बोलाउन बस्नुभयो। अनि त्यसपछि ज्ञानुको नन्नको पसलमा होइन। अनि त्यसपछि उसले के भन्यो भने यहाँ चर्च कहाँ छ भनेर माइजूले सोधिदिनु भयो। मैले पनि होइन, माइजूले सोधिदिनु भयो है, उहाँ त विश्वासी हुन्थेन, तैपनि सोधिदिनु भयो। अनि त्यसपछि मैले चाहिँ अनि प्रकाश भट्ट कहाँ भन्नु, प्रकाश भट्ट त मेरो भाइ, मेरो साथीको भाइ हो, त्यसो कि यहीँ बजारमा कि माथि गाउँमा, माथि गाउँमा छ भने अलिकति मात्रै माथि उक्लिनु पर्थ्यो होइन। त्यहाँनिर चाहिँ उक्लिँदाखेरि अनि मैले चाहिँ त्यहाँ ओइ भाइ भनेर अलिक ठाडो स्वभावले, त्यति बेला परमेश्वरलाई नचिनेको स्वभाव होइन, अब अर्कै हुन्छ नि त होइन, त्यो स्वभावले मैले उहाँलाई सोधेँ। अनि भाइले दिदी अनि यस्तो मन्दिर खै त महामन्दिर भने कुन हो भनेर भनेको त गएर हेर्दा सानो टहरो रहेछ महामन्दिर।
सानो टहरालाई चाहिँ महामन्दिर भनिँदो रहेछ भने परमप्रभुको नजरमा त्यो टहराको मूल्य चाहिँ कति महत्त्वको रहेछ त। त्यो महामन्दिर भनेर जुन सम्बोधन गरियो, जुन मन्दिरहरूको पनि मन्दिर हो।
हजुर हजुर,
अनि त्यसै पछि तपाईँले निरन्तर मण्डली जान थाल्नुभयो अनि बप्तिस्मा कति सालतिर लिनुभयो?
मैले 62 सालमा ज्ञानेश्वरमा लिएको हो।
हजुर, तपाईँले ज्ञानेश्वर इसाई मण्डलीमा बप्तिस्मा लिनुभयो।
हजुर। अनि त्यसपछि त्यहाँनिर चाहिँ के भयो भने अनि भाइले फेरि आउनु भन्नुभयो।
हजुर।
अनि म गएँ। गएपछि 3 हप्ता पछाडि अनि राजाको दरबार देखाउनु भयो क्या मलाई। एक्कासी राति सुतिराखेको ठाउँमा परमेश्वरले दौडाएर मेरो आत्मा कुद्दै कुद्दै लिएर आउनुभयो है उहीँबाट के। अनि हेर यो राजाको बाहिरी दरबार भन्नुभयो क्या। 18 गते हो त्यो जेठमा चाहिँ होइन, 3 हप्ता मात्रै चर्च गएको थिएँ। अनि बाहिरी गेटबाट छिर्दाखेरि चाहिँ बाहिरी दक्षिण ढोकाबाट हामी छिरेको बाहिरी गेटको, अनि त्यहाँबाट छिर्दाखेरि चाहिँ यहाँ 1300 जना छन् भन्नुभयो है परमेश्वरले मलाई।
हजुर,
परमेश्वरले भन्नुभएको रहेछ। अब मैले परमेश्वरलाई चिनेको छैन, आवाज मात्रै सुनेको छु है।
त्यो राजदरबारको कुरो।
राजदरबारको कुरो चाहिँ देखाउनु भयो कि मलाई त्यति बेलै।
हजुर, यो चाहिँ दर्शनको कुरो भयो। अघिको भयो तपाईँ कसरी ख्रिस्टलाई पाउनुभयो, अब यसमा तपाईँले फेरि के दर्शन पाउनुभयो नेपाल राजदरबार सम्बन्धी, त्यो कुरा चाहिँ अहिले यो 2058 सालको जेठ 18 गतेको त्यो घटनाको दिनमा तपाईँले के देख्नुभयो?
हजुर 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 हजुर, 2058 साल। हजुर हजुर। अनि त्यो घटनाको दिनमा चाहिँ के देखेँ भन्नुहुन्छ भने मलाई चाहिँ राति 81 18 गते राति चाहिँ दौडाको दौडाइ, कहाँ हो कहाँ, कुदाको कुदाइ कुदाको कुदाइ हो क्या, मेरो आत्मा कुदाइ कुदाइ भयो होइन। अनि यहाँ राजदरबार रहेछ काठमाडौँमा, मलाई थाहा छैन होइन।
हजुर।
अनि यो दक्षिण ढोका हो भन्नुभयो क्या।
पूर्वी यो यहाँ चारवटा ढोका छन्, दक्षिण ढोकाबाट छिराउनु भयो। अनि यहाँभित्र मान्छे 1300 जना छन् भन्नुभयो छिराउँदाखेरि है।
हजुर
अनि त्यसपछि त्यहाँनिर त फेरि भित्री ढोका रहेछ राजा रानी बसेको होइन, त्यहाँ चाहिँ आमसभा छ भन्नुभयो। आमसभा छ भने मैले बुझिनँ होइन, मिटिङ छ भन्नुभयो। अनि मिटिङमा सबैजना टक्क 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 सोफामा यसो अडेसो लाएर मजाले पुरै घेरेर त्यो घरमा चाहिँ एउटै घर, चारवटा ढोका, उतापट्टि एउटा ढोका रहेछ, एउटा यता रहेछ, भित्री ढोका पनि चारवटा रहेछ क्या बैठक कोठामा चाहिँ। अनि सबै ढोकामा मलाई देखाउनु भएको छ। अनि त्यो चारवटा ढोकामा चाहिँ दुई दुईजना पेस्तोल जस्तो बोकेका होइन, त्यो फलामको, अनि दौरा सुरुवाल लागेकै फलामकै, फेरि मान्छे चाहिँ काला मोटा मोटा छन् होइन, तर दुई दुईजनाले भटटटटट यसरी यसरी पहिले यताडि घुमाउँछन्, तर यताडि घुमाएर अन्त सास त्यो जुन रानीले चाहिँ छले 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 गर्नुभयो के, अरूले चाहिँ छल्न सकेनन्, सबैमा जान त्यहीँ मरे होइन।
हजुर हजुर
रानीले चाहिँ छल्दा छल्दै अनि यस्तो रहेछ भर्याङ होइन, 3 फुर्किला उड्केपछि रानीको चाहिँ यस्तो भएर दुईतिर नै गोली लाग्यो कि। गोली लगाएपछि रानी चाहिँ त्यहाँ भर्याङमा मर्नुभयो। अनि मैले चाहिँ रानीलाई चाहिँ नमारिदिएको भए हुन्थ्यो भन्छ अरे मेरो आत्माले चाहिँ होइन। अनि हाम्रो आत्मा चाहिँ यस्तो रहेछ क्या, यति रहेछ क्या, एक हात पनि होइन, मुडी हात पनि होइन, अलिकति छोटो जस्तो क्या, मसिनो हुँदो रहेछ धागो जस्तो है। त्यो आत्मा त दक्षिण ढोकाबाट यसरी निस्कियो, फेरि त्यही दक्षिण ढोकाबाट म पसेको, त्यही ढोकाबाट निकालेँ कि त्यो आत्मा चाहिँ निस्केर गएँ। कहाँ गएँ मलाई थाहा छैन, म चाहिँ पूर्वतिर फर्केर बसिरहेको छु होइन। अनि यो चौर भयो, यो चौर र अनि त्यो यो पृथ्वी, यता पृथ्वी त्यता चाहिँ नरक रहेछ। अब मलाई पनि थाहा छैन त्यति बेला, नरक भनी नै थाहा छैन होइन। यसरी हेर्दा त आगो जस्तै डन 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 मेरो नजरले देखे जति आगो बलेको छ। अनि त्यो आगोमा त ती आत्माहरू यसो सरर गयो, त्यो ब्लक छ नि त्यो घर जतिकोमा पुगिसक्यो होइन। त्यो त्यहाँनिर आगो दन्किसक्यो, यहाँनिर यसरी यसरी गयो आत्मा चाहिँ। यसरी जाँदाखेरि त त्यो आत्मा स्वाट्ट मतिर फर्क्यो कि।
हजुर
अनि मलाई त्यति बेला म यसरी फर्किरहेको थिएँ। अनि मलाई चाहिँ के भन्यो भने छिट्टो पश्चिमतिर फर्की भन्यो कि त्यति बेला, कसले कसले भन्नुभयो कि।
हजुर
अनि म चाहिँ यसो फर्केको त आगो बलिरहेको छ, आगोतिर हेर्दै थिएँ, ती आत्मा चाहिँ यसरी गइरहेको रहेछ।
हजुर
अनि ती आत्मा चाहिँ स्वाट्ट त्यति बेला चाहिँ मैले ती आत्मा देखेँ कि।
हजुर
अनि यसरी फर्कियो कि त्यो आत्मा चाहिँ होइन। फर्किएपछि मलाई चाहिँ के भन्नु भने अरूलाई मैले चिनिनँ है, राजा रानीलाई चाहिँ चिनेँ कि, किनभने 2038 सालमा मलाई तकमा लगाइदिनु भएको थियो कि।
हजुर
मैले वीरेन्द्र सिंहमा यहाँ नाचगानमा जितेको थिएँ अनि गङ्गाशालामा, अनि त्यही भएर राजा रानीलाई चिनेँ मैले। म बच्चै थिएँ, त्यो 10 वर्षको थिएँ होला त्यति बेला। अनि त्यसपछि त यसो भन्नुभयो, बच्चा भनेको चाहिँ मलाई कस्तो माया लाग्यो, म कसरी बचाउनै सक्दिनँ भनेर म पनि रुन थालेँ कि। उहाँहरूको त आगोमा पुगिसक्नुभयो, अब मर्न आँट्नुभयो भनेर मलाई माया लाग्यो कि, एकदमसम्म रुएँ।
हजुर
रुँदाखेरि त परमेश्वरले छोरी तिमी माथि पूर्व फर्केर हेर त भनेर मलाई यसरी घाम उदाउनेपट्टि यसरी फर्केर हेर त भन्नु, यसरी नै घामलाई हेर्दा जाने यसरी माथि हेरेँ कि। अनि परमेश्वर त घामभन्दा पनि तीव्र ए कति हजारौँ ज्योति भएर आउनुभयो कि, सर्र आउनु, म त मरिहालेछु क्या, अब हामी त पापी मान्छे त परमेश्वरको अगाडि बाँच्दो रहन्छ। मैले त्यो अनुभव गरेको कि भ्यात्तै म मरेँ, नडरा छोरे भनेर उहाँको आवाजले मलाई जुरुक्कै उठायो कि, फेरि म बिउतिहालेँ।
आमेन।
अनि त्यसपछि मलाई 3 क्वेसन सोध्नुभयो, के त्यो राजाले धर्म कर्म गरेको थिएन भनेर सोध्नुभयो। फेरि सोध्नुभयो गरेको छ भने। म नम्र भएर सोधेँ होइन, भने त्यो राजा तिम्रो बुवाभन्दा धनी थिएन भनेर भन्नुभयो।
हजुर
अनि त्यसपछि राजा त अब धनी नै हुनुहुन्छ भनेर मैले धनी हुनुहुन्छ भने। अनि त्यसले दान दक्षिणा गरेको थिएन भनेर सोध्नुभयो मलाई चाहिँ के। त्यसरी 3टा क्वेसन सोध्नुभयो।
त्यसै मुक्तिमा चाहिँ त्यो दान दक्षिणाको कुनै सम्बन्ध रहेनछ, मुक्ति यसुमा नै पाउँछ भन्ने तपाईँले भन्दै हुनुहुन्छ
रहेनछ हजुर हो, हजुर हो, मैले त्यसरी भनेँ। अनि त्यसपछि उहाँले त्यसो भनेपछि हेर म राजाहरूका राजा र प्रभुहरूका प्रभु, अनि त्यो राजालाई बनाउने र तिम्रो बाउलाई बनाउने, तिमीलाई बनाउने परमेश्वर आज तिमी प्रत्यक्ष देखेकी छौ, हेर तिमी, हेर तिम्रो लागि श्रीपेज भनेर उहाँले चाहिँ सामर्थ्य हात हुँदो रहेछ उहाँको चाहिँ है।
आज तपाईँ। हजुर हजुर
मैले उहाँलाई हेर्न सकेको छैन, हेर मात्रै भन्नु, उहाँको हात मात्रै हेरेको छु। उहाँलाई त त्यो तेजले मेरो आँखा त यस्तो निहुरेको निहुरै छ उहाँको अगाडि त होइन, यसरी निहुरेको निहुरै छ उहाँको यो खुट्टा चाहिँ देखेँ मैले होइन, अरू चाहिँ देखिनँ। अनि त्यसपछि हेर तिमी, म राजा हौ, तिमी राजकुमारी हौ भन्नुभयो क्या उहाँले। त्यसो भनेर त्यो सिरपेच सरर ल्याएर मलाई त आँखी झ्याल जस्तो यस्तो अम्लाको यस्तो हुन्छ नि, आँखी झ्याल जस्तो गन्न लाउनु भयो। अनि मैले चाहिँ 1 2 3 भनेर 19वटा झ्याल गनेपछि ख्याप्प मेरो शिरमा आयो। बिउजिँदा त म ओछ्यानमा रहेछु। 4 बजेको रहेछ हेर्नु है। अनि 4 बजेको रहेछ, म दौडेर बुवा आठा त्यो नुहाइ धुवाइ गरेँ है। हामीहरू त्यो बाहुन, अब म परमेश्वरलाई भर्खर पाए पनि अब बाहुनको चोला त मैले छोडेको छैन होइन। मेरो लुगा वस्त्र फुकालेर त्यहाँ नुहाइएर अर्को नयाँ वस्त्र लाएर फेरि म बुवा आठा गएँ। घाम बेसी जस्तो थियो यहाँबाट, अब कतिको भन्नुहुन्छ भने यहाँबाट लगनखेल जति थियो होइन, लगनखेल जतिकोमा कुद्दै कुद्दै गएँ।
हजुर।
अनि बुवा बुवा भनेर बोलाएँ, अनि बुवाले के भयो भनेर बोलाउनु भयो मलाई। अनि मैले बुवालाई बुवा बुवा छिटो ढोका खोल्नु न भने। अनि त्यसपछि यस्तो यस्तो सपना देखेँ। मेरो बुवाले चाहिँ सिलकबाट सपना बताइदिनुहुन्थ्यो क्या, जति मान्छेले देखे पनि होइन। अनि तर बुवाले चाहिँ तिम्रो सपना त मेरो यहाँ अड्कियो, मैले सिलक आएन भन्नुभयो है, यहाँ अड्कियो भन्नुभयो क्या बुवाले, सिलकै आएन भन्नुभयो।
अर्थ खोल्न सक्नु भएन।
अब परमेश्वरको दर्शन अब संसारको मान्छेले त के आउँथ्यो र होइन, उहाँ संसारको दर्शी हुनुभयो, परमेश्वर त महान हुनुभयो।
के आउँथ्यो? हजुर हजुर
अनि उहाँको छोरी मलाई महान चुन्नु भएको रहेछ मेरो विचारमा चाहिँ के, त्यस्तो त मैले नभनौँ है, म क्षमा माग्छु, तैपनि मलाई चाहिँ त्यस्तो लाग्यो कि। अनि मलाई चाहिँ महान छोरी बनाउनु, अब राजकुमारी भनेपछि त महान भएन त।
हजुर
अनि त्यस्तो भयो। अनि त्यसपछि मैले चाहिँ के भने भने अब केही पनि भनिनँ। 5 बज्यो। अनि बुवाले त्यो खोल्नु भयो क्या, यसरी नै हजुरहरूलाई चाहिँ गवाई बाँडेँ, बुवालाई भने यस्तो यस्तो देखेँ भनेर भने। अनि बुवाले चाहिँ त्यो रेडियो क्यासेट थियो क्या, हाम्रो रेडियो पनि आउने क्यासेट पनि आउने थियो। अनि त्यो खोल्नु भयो, टिभी पनि थिएन क्या त्यति बेला चाहिँ, गोर्खैमा हो।
हजुर।
अनि त्यसपछि बुवाले त्यो यसरी खोल्नुभयो। खोल्दाखेरि चाहिँ अनि के भनेर भन्यो भने त्यो मात्रै आवाज आयो, भइसक्यो घटना रहेछ।
भनेपछि त्यो दिन 2058 साल जेठ
हजुर 19 गते।
19 गतेको दिन जुन 19वटा तपाईँले त्यो श्रीपेशमा गर्नुभएको थियो, त्यसले सिम्बोलिक रूपमा 19 गते यो घटना घट्यो आज भन्ने कुरा परमेश्वरले तपाईँलाई बताउँदै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि आज तपाईँ रोयल दरबार चाहिँ तपाईँले घुमेर आउनुभयो, तपाईँको हृदयमा कस्तो महसुस भइरहेको छ?
मलाई चाहिँ हो रहेछ, साँच्ची नै यस्तो हो रहेछ भन्ने कुरा मेरो हृदयले बुझ्यो।
आमेन। हुन्छ प्रिय मित्रहरू, तपाईँहरूले भर्खरै सुन्नुभयो रोयल मास जुन किसिमको हत्याकाण्डको कुराहरूलाई विशेष हामीले यहाँनिर गवाई मार्फत जोड्ने कोसिस गरिरहेका थियौँ। अनि तपाईँहरूले पनि यस्तो किसिमको गवाईहरू छ भने तपाईँहरूले पनि यहाँनिर हाम्रो यस च्यानल मार्फतबाट बताउन सक्नुहुन्छ। अनि यस्तै यस्तै अझ गहिरो र गुप्त यो दर्शन सम्बन्धी र भविष्यवाणी सम्बन्धी कुराकानीहरू ल्याएर फेरि पनि हामी आउनेछौँ। म प्रोफेट ई मसाया, अनि तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो, अनि उहाँ हुन्थ्यो दर्शी सारा देवकोटा। अनि उहाँसँग फेरि पनि हामी यस्तै रोचक विषयवस्तु, उहाँको विभिन्न दर्शनहरूको गतिविधिको बारेमा हामीले भिडियोहरू बनाएर ल्याउँदैछौँ। त्यसको लागि तपाईँले सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोस्। जय मसीह।
जय मसीह।